प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपीन जोशीको झण्डै 2 वर्ष अघिको भिडियो सार्वजनिक भएको छ। हमासद्वारा 2023 को अक्टोबर 7 मा बन्धक बनाइएका विपिनको भिडियो इजरायली सञ्चार माध्यम टाइम्स अफ इजरायलले पहिलो पटक सार्वजनिक गरेको हो। इजरायलको रक्षा बलले बरामद गरी विपिनको परिवारलाई उपलब्ध गराएको भिडियो अपहरणमा परेको एक महिनापछि खिचेको विश्वास गरिएको छ। हिजो बेलुकी सार्वजनिक गरिएको 33 सेकेन्डको भिडियोमा विपिनले आफ्नो परिचय दिँदै आफू नेपाली नागरिक भएको र अन एन्ड लन क्रमको सिलसिलामा इजरायल आएको बताएका छन्। यसअघि अहिलेसम्म जोशीको गाजास्थित अस्पतालको एउटा भिडियो मात्र सार्वजनिक भएको थियो। जोशी 2 वर्ष अघि अक्टोबर 7 मा इजरायलमा भएको आक्रमणको 3 साता अघि कृषि शिक्षा कार्यालयका लागि इजरायल पुगेका थिए। किबुट्ज अलुमिमबाट अपहरण गरिएपछि उनको अवस्था अज्ञात छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार उनले आफ्नो आश्रयमा लुकेका सबै ज्यान बचाउन ग्रेनेड समातेर बाहिर फ्याँकिदिएपछि सोही घटनापछि जोशीलाई हमासले अपहरण गरेको थियो। जोशीलाई अस्पतालमा राखिएको भिडियो बाहेक उनको जीवनको कम संकेतहरू मात्र प्राप्त भएको थिए। इजरायल र हमासबीच गए राति युद्धविराम सम्झौता भएपछि सबै बन्धक छाड्ने सहमति भएकाले उनको अवस्था पनि सार्वजनिक हुने अपेक्षा गरिएको छ।